तपाईँले यो अगाडि सारेका जुन विषयहरू छन् यसलाई पुरा गर्नको लागि एकजना प्रतिनिधि सभा सदस्यले कति सम्भव देख्नुहुन्छ र त्यसको लागि चाहिँ जस्तै तपाईँले कार्बन व्यापारको कुरो गर्नुभयो, त्यसको लागि पोखरा क्षेत्र नम्बर 2 बाट तपाईँले प्रतिनिधित्व गरिरहँदाखेरि कार्बन उत्सर्जन लगायतका अन्य विषयवस्तुहरू र जलवायु अनुकूल प्रतिकूल हुने ती जुन विषयहरू छन् यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि स्थानीय स्तरमा गर्न सक्ने कामहरू के के रहन्छन् त?
अब एउटा प्रतिनिधि सभाको सदस्यको जिम्मेवारीको हिसाबले चाहिँ अब उहाँ त्यो जनप्रतिनिधि सरकारमै बसेर प्रभावकारी ढङ्गमा काम गर्न सक्ने एउटा अवसर त भइहाल्यो होइन। त्यो अहिलेको सबभन्दा ठुलो समस्या त्यही देखिन्छ। कुनै चाहिँ प्रत्येक पुरानो दलहरूमा विभागहरू त छन्, तर त्यो विभाग नामको मात्रै जस्तो देखिन्छ। त्यो विभाग भोलि चाहिँ सरकारमा जाँदाखेरि त्यो सम्बन्धित मन्त्रालयमा जाँदाखेरि उहाँ मन्त्रीज्यूलाई त्यो मन्त्रालयको सबै कुरा सिक्दा र बुझ्दा नै 8-9 महिना लाग्ने, जब सबै कुरा परिपक्व भएर ल म अब चाहिँ निर्णय गर्ने स्थितिमा पुगेँ भन्दाखेरि ठ्याक्कै सरकार चेन्ज हुने, त्यसले गर्दाखेरिको एउटा समस्या छन्।